विश्वास गर्यो अनि त्यसपछि त्यो आज्ञाकारी छोराछोरी भयो भने परमेश्वरले सदैव असल नै गर्नुहुन्छ।
हेलो गाइज, आज चाहिँ म मेरो दाईको पवित्र विवाहमा आइरहेको छु हैन। पवित्र विवाह चाहिँ यस्तो हुन्छ।
तर कतिपय मान्छे बहकिएर जान सक्छ, कतिपय केही कुराले होइन, समय परिवेश परिस्थिति कुनै कुराले हामी होइन उ गर्न सक्दैनौँ, हामीले कन्ट्रोल गर्न सक्दैनौँ।
अरू हाम्रो हिन्दूको विवाह जस्तो अब हो हल्ला पार्टी रमाइलो भन्ने हुँदैन हैन, त्यस्तो उफ्री पाफ्री हुँदैन, जे होस् यस्तो हुन्छ।
त्यसैले त्यसमा पनि भर पर्छ। त्यसैले छोराछोरी नाति पनाति वंशलाई ईश्वरीय छाप छोड्ने काम चाहिँ उहाँहरूको पनि जिम्मेवारी हो। यो त एउटा डिसाइपल गर्ने कामहरू। कसरी भन्दा धर्मशास्त्र बाइबलमा एउटा बेस्ट म्यानुअल व्यवस्थाको पुस्तकमा हामी पाउँदछौँ।
दाई नयाँ भाउजू, ऊ दाईको भाइ, यतापट्टि भाउजूको बहिनी छन्, उहाँ पास्टर बा,
त्यो उठ्दा पनि, बस्दाखेरि पनि, हिँड्दाखेरि पनि, बाहिर हिँड्दाखेरि पनि, यता जाँदाखेरि पनि, सुत्दा उठ्दा हरेक कुरामा परमेश्वरको चाहिँ के अरे वचन चाहिँ आफ्ना छोराछोरीलाई आफ्ना परिवारलाई सिकाउने कुराहरू छ।
हाम्रो मम्मी आफ्नो छोराको बिहे सम्झेर होइन मम्मी,
कपाल
त्यो भयो।
आफ्नो छोराको बिहे सम्झेर फोटो
अनि हामी
हो त।
देखाउँदै बसिरहनु भएको
हेर्दछौँ यो चाहिँ एउटा कनेक्सन के भने हृदयसँग छ है।
यस्तै छ है गाइज।
जब हामी डिसाइपलसिपको कुरा हुन्छ यो।
त्यो दाइलाई हेर्नु भन्नु
जति हामी सहभागी छौँ, हामीले एउटा परिवार बनाइदिन आएका छौँ।
हुन्छ हुन्छ भनेर पहिले के माइलाले के भन्छ भने त्यहाँ पास्टरले सिकाउँछ होइन, अनि
एउटा यस पवित्र विवाहको साक्षी बन्नका लागि हो यो विवाह भएको हो भन्ने एउटा चाहिँ एउटा परिपूरक गर्नका लागि हामी आएका छौँ।
जीवनभरि साथ दिन्छु, मृत्युले नछुटाएसम्म म साथ दिन्छु भन्छ नि त्यहाँबाट त्यो त्यसमा चाहिँ त्यस्तो
अहिले हाम्रो हिन्दूमा के अरे वचन चाहिँ लिँदैन, पुरा घुम्छ नि जग्गे हो, त्यस्तै उनीहरूको चाहिँ वचन हुन्छ क्या, भाउ हुन्छ नि त, त्यो लिन्छ
हाम्रो बीचमा आज
बोल्छु नि।
अहिले।
मिति 2082 माघ 26 गते
मम्मी बोल्छु नि। यो चाहिँ कस्तो भने पवित्र बिहे भन्छन्।
भैँसेपाटी 25 सयपत्री टोल निवासी श्री समर बहादुर सुनवारको नाति श्री देवीराज
अब मानौँ हिन्दूको चाहिँ जग्गे राखेर बाहुन राखेर बिहा गर्छ हो। अनि यो चाहिँ पवित्र बिहामा चाहिँ अब जग्गे नराखे पनि गर्ने तरिका चाहिँ एउटै हो, तर
तथा नैना सुनवारको माइलो
अलिक ठुलो स्वरमा बोल्नु।
चाहिँ अलिक फरक तरिकाले गरिन्छ।
छोरा अर्जुन र कुसुन्ती 13 निवासी श्री जयबहादुर लिम्बूको नातिनी श्री
हिन्दूको पनि 3 घन्टा 2.5 घन्टा लाग्छ भने यसमा नि लाग्छ, टाइम लाग्छ। अनि कस्तो भने हिन्दूको चाहिँ बेहुलापट्टिको बाहुन छुट्टै, बेहुलीपट्टिको बाहुन छुट्टै हुन्छ।
जितराज तथा श्रीमती चन्द्रमाया लिम्बूकी छोरी
अनि त्यस कारणले गर्दाखेरि यो पनि यस्तै गरेर चाहिँ दुईतर्फीको पास्टरहरूले यहाँ कुरा गर्दै हुनुहुन्छ, वचन बाँड्दै हुनुहुन्छ।
सुश्री विष्णुमाया जेनी लिम्बूसँग पवित्र विवाहको करार दिनको लागि
परमेश्वरलाई पनि धन्यवाद, हामी सबैलाई नि धन्यवाद।
हामी यहाँ भेला भएका छौँ।
धन्यवाद।
म यहाँ उपस्थित छु।
भाउजू त लिम्बुनी पो रहेछ त।
विवाहले दिनुभएको प्रबन्ध हो, यो परमेश्वरको योजना हो।
यस्तो ज्ञानी भएर बस्छन् सबजना यसरी पवित्र विवाहमा सबजना ज्ञानी भएर ल चट्ट।
हामीले अघि नै वचनबाट पनि सुनिसकेका छौँ। अब विवाहको बन्धनमा बाँधिनलाई अथवा एउटा पवित्र
आज ठुलो मम्मीको माइलो छोरोको बिहे कस्तो लागिरहेछ?
जेनी र अर्जुन, छोटकरीमा जेनी र अर्जुन, उनीहरूको आपसी सम्मति हामीलाई चाहिने थियो।
वन्डरफुल लागिरहेछ, धेरै खुसी। अरू केही भन्नु छैन? राम्रो।
त्यो हामी अहिले करारमा सोध्नेछौँ।
ह्याप्पी ह्याप्पी।
एउटा कुरो चाहिँ केटा र केटीको आपसी सम्मति, एउटाले अर्कालाई चिन्ने, विश्वास गर्ने, यो मेरो परिवार विवाह हुन सक्दैन है।
ऊ त्यो बहिनीको फेरि साथ म चाहिँ बहिनी।
यो पारिवारिक सम्बन्ध पनि हो, यो सामाजिक सम्बन्ध पनि।
हाम्रो सेकेन्ड
यो परमेश्वरको स्वरूपमा सृष्टि भएका त मानव जाति मात्रै हो।
what a energetic बाजे, एकदम एनर्जेटिक बाजे।
यसकारण त्यो मानव जाति चाहिँ परमेश्वरको अनुमतिमा चल्नुपर्ने हुन्छ, परमेश्वरको आज्ञामा चल्नुपर्ने हुन्छ।
Oh my God.
यसकारण मौन समर्थन भनेको यो हुन सक्छ, यो पवित्र विवाह हुन सक्छ भन्ने कुरो समाजले या मण्डलीले यसलाई चाहिँ स्वीकार गरेको हामी अनुमोदन गर्दछौँ।
Any objection भनेर सोध्दै हुनुहुन्छ।
अब म परिवारतिर जाँदैछु।
यसरी सोध्दो रहेछ, कसैलाई अब्जेक्सन छ भने हात उठाउनु भनेर।
दुलहातर्फबाट दुलहाका अभिभावकहरू, उहाँहरूलाई मैले धेरै सोध्नुपर्ने कुरा छैन, किनभने उहाँहरूले मसक्कै आँट गरेर दुलही लैजानको निम्ति आउनुभएको छ। तर पनि म उहाँहरूलाई एकचोटि उठेर आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ दुलहीका अभिभावकहरू, आमा बुवा दाई भाइ दिदी बहिनी जो जो हुनुहुन्छ, उठेर तपाईँहरूले अनुमति दिनुहोस्। यो विवाहको बन्धनमा बाँधिनलाई दुलहाको तर्फबाट तपाईँहरूले अनुमोदन गरिदिनुहोस् भने, अनुमति दिनुहोस् भनी म आग्रह गर्न चाहन्छु।
उठेर काकाले उठेर उहाँहरूले अनुमति दिनुभयो है। हामी अब यो सम्पन्न गर्नतिर जान्छौँ।
दुलापट्टि दुलाको आमा बाउ भने
अब दुलहीतिर जान्छ।
तपाईँ होइन, दुलाको आमा बाउ चाहिँ हो।
हाम्रो बिचमा दुलहाको हातमा दिन म उहाँको अभिभावकलाई यहाँ निम्त्याउँदछु। तपाईँहरू अघि आएर नानीको हात बाबुको हातमा दिनुपर्छ। आउनुहोस् अगाडि आउनुहोस्, आएर दिदी के अरे तपाईँहरू आइदिनुहोस् न।
हाम्रो हिन्दूमा जस्तो छोरी दिने छड्केनी दिने भन्ने नै कस्तो रे हो, छोरी दिने छड्केनी दिने भन्ने चलनै छैन है। अब यहाँ हुन्छन् उनीहरूका। हो।
राख्नुपर्छ है। पहिलो खुड्किलो हामीले यहाँ देख्यौँ। यो चाहिँ अब दुलहाको हातमा दुलही सुम्पिदिनु भएको छ।
मेरो भाइको नि यस्तै भिडियो पाएको भए मैले
अब म करार गर्नतिर लाग्छु।
मेरै युट्युबमा राम्रो भिडियो राख्छु
तपाईँहरू आफ्नो ठाउँमा गएर बस्न सक्नुहुन्छ। म करार गर्नतिर लाग्छु।
करार बाँध्ने कि के भन्ने।
सर्वप्रथम म
माइला दाइ रुन्छ कि क्या
बाबु अर्जुनलाई, अर्जुन सुनुवारलाई मैले सोध्नुपर्ने कुरा हुन्छ।
यसो गरेर बुढी चाहिँ मम्मी ए हेर्नु नि त्यहाँको मम्मी भन्ला जस्तो मम्मी फेरि कता पुग्यो, मम्मी उठ्यो।
यस स्त्री अथवा दुलही अथवा जेनी सुब्बालाई आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्न तयार हो? के तपाईँले यिनलाई निरोगी वा रोगी अवस्थामा, सुख अथवा दुःखमा, अभावमा वा प्रशस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुट्याएसम्म माया, प्रेम, वास्ता, सान्त्वना र आदर दिइरहने प्रतिज्ञा गर्नुहुन्छ?
नहाँसेर।
अब म दुलहीलाई सोध्नेछु। दुलही नानी, तपाईँले जेनीले अर्जुन सुनुवारलाई आफ्नो विवाहिता पति भनी स्वीकार गर्नुहुन्छ
गर्छु।
र यस पवित्र बन्धनमा रहिरहन स्वीकार गर्नुहुन्छ?
हजुर, गर्छु।
अलि ठुलो स्वरले भनिदिनुपर्छ, अडियन्सले सुन्न पाउनुपर्छ।
ए
के तपाईँले यिनलाई, अर्जुनलाई निरोगी वा रोगी अवस्थामा, सुखमा अथवा दुःखमा, अभावमा वा प्रशस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुट्याएसम्म माया, प्रेम, वास्ता र सान्त्वना र आदर दिइरहने प्रतिज्ञा गर्नुहुन्छ?
दाइ लजायो।
गर्छु।
हामीले सुनेका छौँ कि दुवैले आफ्नो आफ्नो स्वीकार गरिसकेका हुनाले अब हामीले दुवैको लागि प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दा म एउटा अनुरोध के गर्न चाहन्छु, जीवित परमेश्वरमाथि विश्वास र भरोसा गर्ने जति पनि हुनुहुन्छ तपाईहरू उठेर हात दिनुहोस्। हात समात्ने, यहाँ दुवैको हात समात्ने र हामी प्रार्थना गर्ने।
ल अब सबैजनाले त्यो हात
सबैले प्रार्थना गर्ने, हात दिनुहोस् है, सबैले प्रार्थना गरिदिनु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले प्रेम गर्नुभएका यी दुईजनालाई आज दुई होइन, अब एउटै बनाइदिनु भयो। अब यिनीहरूलाई एउटा परिवार बनाइदिनु भयो र तपाईँ येशू प्रभुले यो बन्धनमा बाँधिनलाई आफ्नो प्रतिज्ञा उनीहरूका जीवनमा पुरा गरिदिनु भयो। हामी तपाईँको हातमा यिनीहरूलाई समर्पण गर्दछौँ। यो जोडी आशीर्वादी होस् भनी बिन्ती चढाउँदछौँ।
अघि हात उठाउन थाले होइन, अघि नै उठेर।
येशू प्रभुको नाउँमा हामी बिन्ती चढाउँदछौँ। आमेन।
हामी
म अनुरोध गर्दछु मिठो खोलिदिने अनि
अघि नै अघि बेला चाहिँ उठेर हात दिइसक्यो भयो। अब
चिन्ह होला नि दुवैलाई। अब यो पक्का हो भन्ने प्रमाणित गर्नलाई चिनोको पनि आदान प्रदान हुनेछ है।
यो फोटोग्राफरलाई हान्यो। ए भाउजू, ल न्यु भाउजू है।
ल मलाई दिने यो चिनो।
आमा देखिसक्यो उहाँ, घुम्टो खोलिसक्यो।
मैले दुलहाको तर्फबाट यो सुनको अङ्गुठी पाएको छु।
खोइ हाम्रो दाइ नै खिच्न पाएन यार। आमामामा
यसले एउटा पवित्र विवाहको सङ्केत गर्छ। यो ज्यादै आगोमा खारिएर बनेको, यसबाट सम्पूर्ण कसहरू निकालिएको र यो पवित्रताको एउटा प्रतीक हो भने अर्कोतर्फ यसको सुरु र अन्त छैन। यस विवाहको सुरु र अन्त छैन। यो अनन्तकालीन बाँधिएको बन्धन हो। यस कारणले गर्दा यो एक अर्काप्रति एउटाले अर्कालाई दिने यो पवित्रताको चिनो अब एउटाले अर्कालाई दिने कुरो आएको छ। हामी यसको लागि प्रार्थना गर्नु अगाडि दुलैतर्फबाट पनि म माग्दछु, दुलैतर्फबाट पनि कुनै प्रकारको दाग नभएको, कुनै प्रकारको जोड्नी नभएको, अनन्तकालीन रूपमा बाँधिएको पवित्रताको प्रतीक एउटाले अर्कालाई साक्षीको रूपमा यो चाहिँ दिएको अथवा यसद्वारा विवाहलाई प्रमाणित गरिदिएको कुरो हामीले देखेका छौँ।
हाँसौँ हो हाँसौँ, माइला दाइ त हाँसै हाँस्दैन यार।
तालीको लागि तयार छौँ।
रिङ सेरेमोनी भइरहेछ है, रिङ सेरेमोनी। अब त्यहाँ फोटोग्राफरहरूले गरिरहेछन्। भाउजूले लगाइदिइसक्यो,
प्रमाण साक्षी तपाईँहरू हुनुहुन्छ, साक्षी अर्थात् समाज साक्षी छ, अनि यहाँ फोटोहरू यी सबै कुरा प्रमाणित छन्।
दाइले भाउजू लगेर गयो है।
येशूको आदर गर्ने यो घरमा येशूको आदर गर्ने यो घरमा
आज चुप बोल्ने होइन आज।
गाउँमा खाने
के म त, के म त भर्खरै छोरी, भर्खरै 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 यहाँ
औ मेरो सिर्जना बहिनी आएछ।
आएको त
म त कति खुसी भएँ।
हो। लु दाइलाई मेरो तर्फबाट दिने नि है, मेरो दाइ भाउजू, नयाँ दाइ भाउजूलाई।
मलाई त कसरी दिन्छ हौ आन्टी दाइलाई?
ए लुकिङ भेरी ह्यान्डसम है। मलाई ल्याउनु भयो, कति धेरै ल्याएको बुढीमा हौ, कति धेरै ल्याएको यो स्न्याकको प्लेट हेर न, मम्मीले भरेर ल्याउनु भएको मेरो लागि।
के अब जानु नजाने कि?
चिसो पनि ल्याएको भए हुन्थ्यो नि। के मलाई उहाँ बोला खान्। म चाहिँ गएँ अब दाईको बिहेबाट अब भाइको इङ्गेजमेन्टतिर लागेँ है। अब हेरौँ भ्लग चाहिँ के कसरी हालिन्छ। अहिलेको लागि बाई गाइज। ओ गाइज, म भाइको इङ्गेजमेन्टमा आइपुगेको छु है म फेरि। ल सर्ट लाएर ल हेर छोरा नाचेको। ये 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 के अरे यो र उ त्यो नाचेर पुरा लन्डन चुमक्दा। अब नक्कले नक्कले हेर नक्कले पुरा लन्डन चुमक्दा। चालो ये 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 अब हिँड्ने भएपछि अलिक सजिलो। ओहो सान्वी त छुट्टै रहेछ फेरि। कहाँ गएर लड्छ थाहा हुँदैन। कुरा गर न त यहाँ काकुको ब्लगमा कुरा गर न त। हेलो। अनि मामाको सिद्धियो, मामाको स्वयम्वर सिद्धियो। आज स्वयम्वर होइन त, स्वयम्वर पाती होइन क्या, पाती मात्रै होइन नि त, स्वयम्वर टिकी लाएर औँठी लाएर गर्छन् नि, त्यस्तो सक्यो सक्यो। ला काकु ढिलो भएछ है। ला शिबु सुत्न लागेछ फेरि। कस्तो छ काकुको टिका? यहाँ देखाउनु, यहाँ भ्लगमा देखाउनु, यहाँ भ्लगमा देखाउनु। मामाको बिहे काकुलाई के किनिदिन्छस् भने? केही किनेन काकुलाई? अनि किनिदिनु पर्दैन? के किन्ने विचार छ त काकुलाई? कत्रो सोचेको हौ। सोचे है सोचे है, कहाँ पुग्यो है सोचेर, यो कहाँ पुग्यो है सोचेर। के के किनिदिइसक्यो काकुलाई सोचेर? साडी किनिदिइसक्यो, चुरा किनिदिइसक्यो है। कि के किनिदियो? कि केक किनिदियो कि मिठाई किनिदियो कि चक्लेट? तेरो चाहिँ निकै चक्लेटै चक्लेटमा गाह्रो छ ध्यान अहिले। अहिले तेरो ध्यान चक्लेटै चक्लेट त्यत्रो। ल अनि तैँले खाने कि मैले खाने त्यो चक्लेट? हो त्यस्तो गर्नु, त्यस्तो गर्न आउँछ। ल मेरो पनि ब्यागभित्र राखेर आउँ कि क्या है? ब्यागभित्र राखेर ला ए बुहारी कसको काम? ए हो त। आऊ यता, के भयो?
बिहान 9 बजे स्कुल पठाएर छुटेदेखि अहिले म भेट्न लागेको 7 बजे रातिको। हेर वास्ता गर्छन् कि गर्दैनन्, टिभी हेरेपछि त के वास्ता गर्थ्यो। के छ के छ हेर ल, टिभीले यस्ता बिगार्छ मान्छेहरू। ल हेर, आमा आएको यिनीहरूलाई थाहा छ त। हजुर हजुर उ त्यहाँ जानुपर्छ। पापा आउँदै हुनुहुन्छ अहिले, तँलाई पापाले कसरी पिट्नुहुन्छ ढोका यो फुटायो भनेर पापाले उभि ला आमै उज्जैनले यहाँ फुटाइसकेछ नि। अब पापाले पिट्नुहुन्छ तँलाई, यहाँ फुटाइसकेछस् नि, अब पापाले पिट्नुहुन्छ तँलाई, हेर्दै जा। पापा यसले यहाँ फुटाएछ ढोका, हेर्नु त रिस गरेर ऊ कस्तो फुटेछ है यसले। त्यहाँ हेर, होइन त्यहाँ ऊ हेर, अब पापासँग कुरा गर, त्यहाँ फुटिसकेछ। यता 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 बाल दिँदैन, बाल दिँदैन, ल हेर केही बाल दिन्छ त यिनीहरूले। यता आऊ ल ल हेर न। ओ आमै
ग्यास बन्द गर्नु।
नछु न नछु भाइलाई। ल हेर ल हेर ल हेर ल हेर ल।
ल हेर।
उठ्न त्यस्तो, उठ मम्मी उठ, उठ नि मेरो छोरा उठ। मेरो धक्कुलाई त त्यस्तो पो गर्दो रहेछ नि।